नमस्कार, म अर्जुन गेवाली। सरकारले प्रतिवेदन सार्वजनिक गर्नुभन्दा पूर्व नै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको सन्दर्भमा त्यस घटनाक्रमलाई लिएर जुन आयोग गठन भएको थियो, कार्की आयोग, कार्की आयोगको प्रतिवेदन एउटा पत्रिका र अनलाइन मार्फत सार्वजनिक भयो। सरकारले प्रतिवेदन सार्वजनिक गर्नुभन्दा पूर्व एउटा बुधबारे साप्ताहिक र त्यसको अनलाइन मार्फत यी सबै प्रतिवेदनहरू सार्वजनिक भए। मैले यसलाई कसरी लिएको छु भने 2058 साल ज्येष्ठ 19 को दरबार हत्याकाण्ड जुन घटना भयो, त्यो घटनाको छानबिन र कुनै निष्कर्ष नै नआइकन जो अहिले राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँ त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलले दिपेन्द्रले हत्या गरेको भनेर त्यो पहिलो प्रतिक्रिया उहाँले बीबीसीलाई दिनुभयो। मैले त्यही रूपमा नै यसलाई लिएको छु, किनभने सरकारले प्रतिवेदन सार्वजनिक गर्नुभन्दा पूर्व प्रतिवेदन एउटा पत्रिका र अनलाइनमा आउँछ र यो प्रतिवेदन जस्तो यो प्रतिवेदन हेर्दाखेरि प्रतिवेदनमा के छ भने प्रतिवेदनलाई सरसर्ती हेर्ने हो भने प्रधानमन्त्री, गृहमन्त्री र त्यति बेलाको प्रहरी आइजिपी तर्फ बढी प्रतिवेदन केन्द्रित छ र प्रतिवेदन निष्पक्ष जस्तो देखाउने गरी एकपक्षीय रूपमा प्रतिवेदन ल्याइएको छ। जस्तो प्रतिवेदन दरबार हत्याकाण्डमा दिपेन्द्रले हत्या गरेको भनेर प्रतिवेदन ल्याइयो हैन। पछि सन् 2002 को मन्थली रिभ्यूमा स्वयं अमेरिकी पत्रिका, सम्भवतः अमेरिकामा मन्थली रिभ्यू भनेको न्युजविक पछिको स्थापित पत्रिका हो, उसले त्यो हत्याकाण्ड दिपेन्द्रले होइन, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको भनेर पछि अमेरिकनहरूले आफै नै सार्वजनिक गरिदिए। जुन पत्रिका मार्फत यो प्रतिवेदन सार्वजनिक भयो अथवा जुन अनलाइन मार्फत कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो, त्यही अनलाइनमा अर्को एउटा समाचार छ, त्यो इन्ट्रेस्टिङ समाचार छ। निर्वाचन पूर्व सेनाले प्रचण्ड, ओली र गगन थापालाई दिएको चुनावी परिणामका विषयमा त्यही पत्रिका र जुन पत्रिकाले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्यो त्यसै पत्रिकामा छ। जस्तो सेनाले दिएको सूचना जस्तो एमालेलाई पहिलो दल हुन्छ, किन भन्दा अब काङ्ग्रेसमा विशेष महाधिवेशनबाट गगन थापा आइसक्नु भएको हुनाले शेरबहादुर र उहाँहरूको बिचमा अन्तर्विरोध छ, त्यसको फाइदा नेपाली कङ्ग्रेसले लिन सक्छ, त्यसको फाइदा नेकपा एमाले लिन सक्छ। त्यसकारण एमाले पहिलो हुन्छ, 74-75 सिट एमाले प्रत्यक्षमा जित्छ भनेर सेनाले एमालेलाई अर्थात् केपी ओलीलाई यो किसिमको सूचना दिएको भन्ने पनि त्यही कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने अनलाइन र पत्रिकाले नै लेखेको छ। त्यसै गरी नेपाली कङ्ग्रेसलाई पनि अब यति बेला अब वामपन्थीहरू एक्लै एक्लै लडेका छन् होइन। अब जस्तो एमालेलाई दिँदा कसरी दियो भने कङ्ग्रेसभित्र अन्तर्विरोध भएको छ, शेरबहादुर र देउवाबीच अन्तर्विरोध छ, त्यो अन्तर्विरोधको फाइदा एमाले लिन सक्छ भनेर यता सेनाले रिपोर्ट गरेको भन्ने छ भने यता नेपाली कङ्ग्रेसलाई विशेष त गगन थापालाई अब कम्युनिस्टहरू एक्लै एक्लै लडिरहेका छन्, जस्तो गठबन्धन छैन। अब रासोपाको केही स्पेस चाहिँ बढ्ने हो, त्यसकारण पहिलो पार्टी कङ्ग्रेस हुन्छ, किनभने कम्युनिस्टहरूको भोट त विवादित हुन्छ। त्यसकारण 70देखि 75सम्म कङ्ग्रेसले पनि ल्याउँछ भनेर यता गगन थापालाई सूचना दिएको भन्ने पनि छ। र यता प्रचण्डलाई 54-55 सिट नेपाली कम्युनिस्ट पार्टीले जित्न सक्छ, किनभने एमालेको पनि अब छवि एकदमै यो जेनजी आन्दोलनको कारण एमाले बदनाम छ। त्यसकारण त्यो एमाले बदनाम भएको हुनाले त्यो कम्युनिस्ट भोट नेपाली कम्युनिस्ट पार्टीमा आउँछ। कङ्ग्रेस विभाजित जस्तो छ, रासोपा नयाँ दल हो, त्यसकारण 54-55 सिट नेपाली कम्युनिस्ट पार्टीको आउँछ भनेर प्रचण्डलाई सूचना दिएको भनेर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने पत्रिकामै मैले पढेँ। अब यो मान्य हो भने होइन, अब सेनाको सूचनालाई पत्याउने पटमूर्खहरू ओली, गगन थापा र प्रचण्ड नै हुन्। यदि यो सूचनालाई पत्याएर उनीहरू निर्वाचन, तर यो सूचना लेखेको सही किन हो भन्दा निर्वाचनभन्दा पूर्व एकजना माओवादीको नाम नभनौँ, नारायण काजीसँग निकट रहेका प्रगति पुस्तक सदनमा भेट भयो मेरो, फाल्यो त्यो बुधबारे साप्ताहिक जसले कार्की आयोगको रिपोर्ट फाल्यो उसले यो सूचना फाल्यो। त्यहाँ भेट भयो उहाँ नारायण काजी श्रेष्ठसँग अत्यन्त नजिक, मेरो पुरानो पृष्ठभूमिको कारण पनि साथीभाइहरू त त्यहीँ भेट हुन्छन्। अनि उहाँलाई मैले निर्वाचन परिणाम के छ त तपाईँहरूको भन्दा उहाँले के भन्नुभयो भने काठमाडौँ भ्यालीमा मात्रै हामीले 5वटा जित्छौँ। यो प्रचण्ड माधव नेपालले नेतृत्व गरेको अहिले अब नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ उहाँ। हाम्रो के भन्दा 40 चाहिँ घट्दैन, 54-55 कन्फर्म छ हाम्रो, होइन। अनि मैले तपाईँहरूको यतिसम्म आउन सक्छ, 22 गते भेटौँला है, यहीँ 21 गते निर्वाचन हुन्छ भने, होइन। यो जस्तो यो समाचार अब यो कार्की आयोगको रिपोर्ट सार्वजनिक गर्ने अनलाइन पत्रिकाले अहिले सार्वजनिक गर्यो, यो मैले निर्वाचनभन्दा पूर्वको कुरा, यो प्रगति पुस्तक सदनमा, त्यहाँ प्रगति पुस्तक सदनको बहिनी पनि त्यहाँ हुनुहुन्थ्यो, अनि उहाँ पनि हाँसिराख्नुभयो, होइन। अब त्यसले पनि पुष्टि गर्छ कि यो थियो। जस्तो नेपाली कङ्ग्रेसको पनि देशैभरि पहिलो पार्टी हुन्छ भने मेरो धेरै साथीहरू थिए। अब हाम्रो त्यो पार्टीमा त यही का नेपाली कङ्ग्रेस त के छ, कङ्ग्रेस त फर्स्ट हुँदैछ, एकदम कन्फर्म छ भन्ने किसिमको यो खालको सर्कुलेसन थियो पहिले। यो सेनाले दियो अथवा सेनाको यो खालको सूचना थियो, यो खालको सूचना पार्टीलाई दियो। अब अहिले पुराना पार्टीहरू सखाप भए रासोपाले 2/3 ल्यायो, सेनाले झुक्क्यायो भनेर सेनाप्रति यो विषयमा लान्छित टिप्पणी गर्नेहरू बेकुफ हुन्, होइन। किनभने सेनाको कुरा पत्याउने पो बेकुफ हो त। सेनाको यदि सेनाले यो सूचना दिएको हो भने, किन भन्दा यो पत्रिका पनि चान्चुन पत्रिका त होइन, अनलाइन त सरकारले सार्वजनिक गर्नुभन्दा पहिले उसले कार्की आयोगको रिपोर्ट सार्वजनिक गर्यो, अनि चान्चुन पत्रिका हो त, चान्चुन अनलाइन हो त, चान्चुन त होइन, उसको पनि सूचनाको पहुँच त छ, त्यो त स्वीकार्नु पर्यो नि। पत्रकारिताको सिद्धान्तमा त्यो कुरालाई त स्वीकार्नु पर्यो। अब भनिसकेपछि त्यो पत्याउने गगन थापा, प्रचण्ड र केपी ओली पो बेकुफ हुन् त, सेनाको सूचना पत्याएका हुन् भने। अहिले हामीलाई सेनाले यस्तो सूचना दियो अनि हामीले झुक्क्यायो भन्ने कुरा त्यो पटमूर्खता हो, होइन। यो सेना के हो भन्ने कुरा त आम नेपालीलाई थाहा छ। 2058 जेठ 19 को घटना। अब अहिलेको कस्तो छ भने मैले यो तपाईँको चाहिँ जस्तो कार्की आयोग र मैले तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्ड पूर्वको मैले रामचन्द्र पौडेलको अभिव्यक्ति र त्यति बेला आएको दरबार हत्याकाण्डको तारानाथ राणाबाट आएको प्रतिवेदनलाई मैले एउटै रूपमा लिएको छु, है, एकै खालको प्रतिवेदन हो कि यो। अब यसरी तपाईँको जस्तो ओली लेखक, अब यसमा त्यति बेलाको प्रहरी आइजिपी, अब राज्य सत्ताको केन्द्रमा छन्, उनीहरूले त यो कुरा अब भित्र के हो भन्ने कुरा त आफ्नो ठाउँमा रह्यो, यो कुरा त स्वीकार्नै पर्ने हुन्छ नि त, होइन। अब यहाँ तपाईँको सिंहदरबार, तपाईँको शीतल निवास अथवा सर्वोच्च अदालत संरक्षण नगरेकोमा त्यहाँका सेनाका अधिकारीहरूलाई पनि यो आयोगले के भन्दा जोडेको छ। उनीहरूले त आदेश मान्ने हो। जस्तो सिंहदरबारको सेनाको अधिकारीले त जङ्गी अड्डाको आदेश मान्ने हो नि, होइन? जङ्गी अड्डाले आदेश दिए गर्ने हो र माथिको हाकिम सुरक्षित हुने, तलको कारवाही हुने भन्ने त हुँदैन होला, होइन? एक नम्बर दुई, त्यत्रो दरबार हत्याकाण्ड हुँदा कोही पनि कारवाहीमा पर्नु नपर्ने, एडिसी पनि कारवाहीमा पर्नु नपर्ने, सैनिक सचिव पनि कारवाहीमा पर्नु नपर्ने, प्रधान सेनापति पनि कारवाहीमा पर्नु नपर्ने। अब यहाँ तपाईँको के भन्दा सेना भनेको त चेन अफ कमान्डमा चल्ने हो, आदेशमा चल्ने हो, होइन? अब तलका तपाईँको जुन के भन्दा सैन्य अधिकारीलाई देखाएर अब जो यो प्रतिवेदन ल्याइएको छ यो आफैमा किन भन्दा अब यो डकुमेन्ट्री जस्तो बीबीसीले चुनावभन्दा पहिला ल्यायो, अब यो चुनाव सम्पन्न भएपछि आयो, यो सबै एउटा प्रायोजनको रूपमा ल्याइयो, है। अब दलहरू किन चाहिँ बेकुफ हुन् भने यदि सेनाको यो रिपोर्ट मैले अघि नै भने, मैले यो निर्वाचनभन्दा पूर्व नारायण काजीजीसँग अत्यन्त निकट रहेका एकजना मित्रसँग मैले जुन प्रगति पुस्तक सदनमा भेट भएको कुरा गरेँ, त्यो र यो मिल्यो। उहाँ पनि 54-55 सिट नेपाली कम्युनिस्ट पार्टीले जित्छ, 40 त हाम्रो घट्दै घट्दैन भन्दै हुनुहुन्थ्यो। काठमाडौँमा मात्रै 5वटा जित्छ भन्ने उहाँहरूको सम्भवतः। अब सेनाको रिपोर्ट पत्याउनु पो उहाँहरूको मूर्खता हो, किनभने सेना के हो भन्ने कुरा तपाईँको 58 जेठ 19 ले नै देखाएको छ, गणतन्त्र घोषणाले नै देखाएको छ, होइन र? अब तपाईँको राजालाई जस्तो सेना के हो भन्ने कुरा त 62-63 को आन्दोलनको क्रममा यो सेनाले कसरी राजालाई झुक्क्यायो? महाराज सबै ठिक छ भने त्यति बेला प्रधान सेनापति प्यारजङ थापा थिए, होइन? अब चैत 19 गतेबाट आन्दोलन सुरु भयो, वैशाखसम्म आउँदा आन्दोलन चर्किसकेको थियो। वैशाख 1 गते दलहरूले राजाको संवेदनको नयाँ वर्षमा आशा गरेका थिए, तर सेनाले त महाराज सब ठिक छ भन्दै लय, प्यारजङ थापा गृहमन्त्री कमल थापा थिए, सब महाराज ठिक छ भन्दै लय। जब आन्दोलन चरम उत्कर्षमा पुगेपछि अब सेनाले सक्दैन भने, होइन, अब सेनाले सक्दैन भने, अनि त्यसैले देखाएर नेपालमा गणतन्त्र ल्याइएको थियो। यो सेना त राजालाई नै धोका दिएको सेना हो। अनि प्रचण्ड, गगन थापा, तपाईँको केपी ओलीलाई नेपाल एकीकरणको लिगेसीलाई त धोका दिएको सेनाले, होइन? मलाई यो कार्की आयोगको प्रतिवेदन गरेको, प्रतिवेदन सार्वजनिक गरेको त्यो पत्रिका र अनलाइनको त्यो समाचार पढेपछि मलाई यो ओली, गगन थापा र प्रचण्ड जस्ता बेकुफहरूप्रति दया लागेर आयो क्या। यिनीहरूको के थियो भन्दा त्यही उनीहरूको चाहिँ डाँडे क्यालकुलेसन थियो, होइन? अब कस्तो भयो भन्दा अब त पिसाब पनि फेरिसके, दैलो पनि देखे भयो, पिसाब फेरेपछि दैलो देखे। ओली, प्रचण्ड र माधव नेपाल, चाहिँ माधव नेपाल आफै चुनाव लडेर चाहिँ नि माधव नेपाल त माधव नेपालजीले फेरि यही पत्रिकामा लेख्नु भएको छ, यही कार्की आयोगको प्रतिवेदनै सार्वजनिक गर्ने यही अनलाइन यही पत्रिकामा उहाँको आर्टिकल आएको छ। राजाले 24 गते सहमति बिनाको आफू ऊ अस्वीकार गरेको कुरा भनेपछि उहाँ सेनाको बलमा राजा हुनु भएन नि, उहाँले राष्ट्रिय सहमति खोज्नुभयो। राजाको प्रस्ताव त उहाँलाई आएको रहेछ नि त, होइन? पुनः होइन राज संस्था पुनर्स्थापनाको प्रस्ताव त उहाँलाई आयो, तर उहाँले म राष्ट्रिय सहमति बिना उहाँले हुँदैन भनेर किन भन्नुभयो? यो अरूबाट आएको त होइन, यही अहिले कार्की आयोगको प्रतिवेदन जुन अनलाइन र पत्रिका मार्फत सार्वजनिक भयो, सरकारले सार्वजनिक गर्नुभन्दा पहिला त्यही पत्रिकामा माधव नेपालजीको आर्टिकल आयो, त्यही अनलाइनमा माधव नेपालजीको आर्टिकल आयो, होइन? त्यो केशरबहादुर विष्टजी मार्फत आएको त होइन, त्यो नवराज सुवेदीजी मार्फत आएको त होइन। राज संस्था पुनर्स्थापना संयोजन समितिका संयोजक त्यो राजेन्द्र लिङ्गदेन या कमल थापाहरू मार्फत आएको त होइन, त्यो पशुपति शमशेर अथवा धवल शमशेर मार्फत त त्यो त माधव नेपालजीको आयो त्यो। भनेपछि राजाले किन अस्वीकार गर्नुभयो भन्ने कुरा ओली, प्रचण्ड र शेरबहादुरले बुझ्नु पर्दैन थियो। बेकुफ त यिनीहरू हो नि, होइन? अब के बुझिराख्नुहोस् भने यो अहिले भन्दा तपाईँहरूलाई फेरि पत्यार नलाग्ला, होइन? यो अहिले तपाईँहरूलाई भन्दाखेरि पत्यार नलाग्ला, होइन? राजालाई गाली गरेर खेल्न धेरै सजिलो थियो, किन उहाँले प्रतिवाद गर्नु नथ्यो। यही नै हो यहाँका तपाईँको चाहिँ फन्डिङ मिडिया, यहाँका फन्डिङ पत्रकार, यहाँका बुद्धिजीवी, होइन? बुद्धिजीवी हुन् कि के हुन् यी त मलाई त यहाँका एक दुईजना त्यस्ता राम्रा मान्छे त छन्, यहाँका बुद्धिजीवी भन्दा त यो तपाईँको चाहिँ के भन्दा पशुहरू धेरै माथि छन्, होइन? यहाँ त प्रोफेसर पनि कस्ता छन् भन्दा ओलीका उखान टुक्कामा विद्यावारिधि, होइन? त्यो बाइबलको कपी गरेको बीपीको साहित्यमा पूर्वीय चिन्तनधारा, नेपालका प्रोफेसर, नेपालका पत्रकार, होइन? नेपालका लेखक, है, दया लागेर आउँछ यिनलाई हेर्दाखेरि। अब त्यो त सेनाको कुरामा विश्वास गर्ने ओली, गगन थापा, अब गगन थापालाई त म भन्दिनँ, अब उनी त त्यहीँकै मान्छे हुन्। कमसेकम प्रचण्ड र ओली त राज्य सत्तामा अब यति लामो समय उनीहरू रहे, लामो राजनीतिक गल्ती कमजोरी आफ्नो ठाउँमा होलान्, अलि लामो राजनीतिक पृष्ठभूमिबाट आएका नेता पनि हुन्, होइन? उनीहरूले जे जस्तो गरे पनि, जस्तो शेरबहादुर पनि एउटा लामो पृष्ठभूमिबाट आएका भनेपछि यस्तो कुरा पत्याउने भनेको त त्यो पटमूर्ख त यिनीहरू हो नि, होइन? त्यो त बुझ्नु पर्दैन नि। राजाले 24 गते पछिको प्रस्ताव किन अस्वीकार गर्नुभयो भन्ने कुरा दलहरूले बुझ्नु पर्छ कि पर्दैन थियो, होइन? किन उहाँले अस्वीकार गर्नुभयो, के कारणले अस्वीकार गर्नुभयो, यसका पछाडिको कारण के हो, होइन? राजा पुनर्स्थापित हुने कुरा। र अर्को के थियो भन्दा जो भदौ 23 र 24 को जो घटना हो, त्यो घटना गत वर्ष चैत 15 गते नै गराउन खोजिएको थियो। यो बुझिरहनुहोस्, गत वर्षको चैत 15 गते जो राजसंस्था पुनर्स्थापना संयोजन समितिले गरेको शान्तिपूर्ण सभामा सरकार र देशी विदेशी शक्ति केन्द्र जसरी त्यो असफल बनाउन लाग्यो, होइन? त्यो 23 र 24 को घटना त त्यही गराउन खोजिएको थियो नि। र त्यो चैत 15 को भदौ 23 र 24 को जस्तो घटना त्यो चैत 15 गते त्यो घटना घटाएर राजालाई अशरफ घानी या दलाई लामा जस्तो नेपालबाट लखेट्न खोजिएको थियो, होइन? यही नै मेयर होइन बालेन शाह पत्र काट्ने, कति याद गर्नुभयो तपाईँहरूले? यिनै बालेन शाहले त्यति बेला पत्र काटेका थिए निर्मल निवासलाई। त्यहाँ राजालाई जोडेर होइन अशरफ घानी या दलाई लामा बनाउने प्रयत्न थियो। यसरी खेलेको थियो विदेशी शक्ति केन्द्र त्यति बेला। यो घटना 23 र 24 मै गराउन खोजेको थियो होइन। जस्तो 23 र 24 मा त यो घटना कसरी गराउन खोजेको थियो भने त्यो अन्नपूर्ण पोस्ट अगाडिको पेट्रोल पम्प पनि जलाइदिने, त्यो जलाइदिने बित्तिकै बानेश्वरतिर आग लागि गर्ने, अनि गएर एयरपोर्टभित्रको पेट्रोल पम्प पनि त्यहाँ विस्फोट गराइदिएर त्यो आग लागि सिनामङ्गलतिर फैलाइदिने र त्यसपछि त्यो सबैमा राजालाई जोडेर राजालाई यहाँबाट के भन्दा नेपाल छोड्ने अवस्था सिर्जना गराउने। जब बालेन शाहले पत्र काटिसकेपछि सबभन्दा बढी एरेस्ट ज्ञानेन्द्र भनेर त्यसलाई सेयर गर्ने यो अग्नि सापकोटा जस्तो बेकुफले समेत सेयर गरेका थिए। म अरू माओवादीका ती तलका गाउँका कुखुरा चोर र सहरका पकेटमारहरूसँगको कुरा त आफ्नो कुरा रह्यो, अग्नि सापकोटाका लेभलकोले समेत त्यो सम्प्रेषण गर्यो होइन। जस्तो यो शङ्कर पोखरेलदेखि लिएर महेश बस्नेत मैले एक एक हेरेको छु कि यो त्यो तलका त तपाईँको माओवादी भनेका के हुन् भन्दा गाउँका कुखुरा चोर र सहरका पकेटमारहरू हुन् कि यो 10 वर्षको हिंसामा लागेका, गाउँका ऋण सिण तिर्न पर्दैन भनेर लागे, सहरका पकेटमारहरू के भन्दा लुट्न पाइन्छ भनेर लागे। यो कुनै क्रान्ति चाहिँ थिएन होइन। अब यो लेभलकाहरूले पनि त्यसलाई एकदम तपाईँले अहिले पनि सर्च गरेर तपाईँको चाहिँ हेर्नु शङ्कर पोखरेलहरूको एकदम बालन हाई हाई भनेर यिनीहरू चाहिँ नि भने। अब अहिले यिनीहरू के भन्दा त्यसैमा परे। आजको यिनीहरूको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अवस्था भनेको त्यही हो। वास्तवमा यो घटना उनीहरूले चैत 15 गते नै यो घटना घटाउन चाहिँ खोजिएको थियो, तर त्यहाँ केही साथीहरूले बुद्धि पुर्याउनु भयो होइन। जस्तो मलाई एकजना साथीले फोन गर्नुभयो, म नाम चाहिँ भनिनँ, उहाँ पनि झापातिरकै हो, मान्छे बौद्धिकै हुनुहुन्छ। उहाँले मलाई पहिले भन्नुभएको थियो यसका पछाडि इन्डियनहरू छन् है भाइ भन्नुभएको थियो मलाई, यो चैत 15 को उसका पछाडि, किन यो इन्डियनहरू पनि डबल खेलेको थियो। इन्डियनहरूको पनि के थियो भन्दा यता राजाको ब्यानरमा उनीहरू जस्तो यो आरपी सिंहहरू यो रका मान्छेहरू पुरै क्रियाशील थिए नि, यिनीहरू यो गिजोल्न आएका थिए कि जस्तो पुरै गिजोल्नका निमित्त खेलिरहेका थिए, किन इन्डियन इन्टेलिजेन्सले त्यसरी आरएसएसले त्यसरी खेलाएर आएको थियो होइन। त्यो एजेन्डा गिजोल्नका निमित्त यिनीहरू चाहिँ प्रवेश गरेका थिए त्यहाँ। उहाँले भन्नुभएको थियो, उहाँले भन्नु यसका पछाडि भाइ इन्डियनहरू छन्, मैले नाम चाहिँ उहाँको भनिनँ, त्यो मलाई थाहा छ भन्नुभयो। मैले दाजु यो कुरा तपाईँले भनेको कुरा सही हो, त्यसो भए त हामी सबै अलग किन रहेका छौँ भन्दाखेरि बुझेर नै अलग रहेका हुन्। त्यसपछि उहाँलाई त्यो चैत 15 गतेको कार्यक्रममा त्यहाँ भाइ मलाई यहाँ भाषण गर्न भनेर बोलाएका छन्, म जाउँ कि नजाउँ भन्नुभयो। मैले उहाँलाई सिधा सिधा भने, होइन दाजु तपाईँ कहीँ जोडिनु भएको छ भने जानुहोस् होइन, अथवा आर्मीसँग जोडिनु भएको छ भने कुनै तपाईँको विदेशी होस्, तपाईँ वास्तविक क्लियर हो भने नजानुहोस्। उहाँ जानुभयो भने ल भाइ तपाईँले भन्नुभयो म गइनँ भन्नुभयो होइन। त्यो के भन्दा नियोजित थियो क्या चैत 15 को घटना नियोजित थियो। भदौ 23 र 24 को तपाईँको अवस्था त त्यही त्यसकारण जस्तो त्यसको प्रतिवेदन सार्वजनिक गरिएको छैन नि, जस्तो कार्की आयोगको प्रतिवेदन आयो त्यही साप्ताहिक मार्फत आयो, त्यही अनलाइन मार्फत आयो। अब माधव नेपाल राजाले राजा हुन अस्वीकार गरेको पनि त्यही अनलाइन मार्फत आयो होइन। तर त्यो चैत 15 को किन लुकाइराखिएको छ भन्दा त्यसमा त्यो लुकाइराख्नुको कारण छ नि, त्यो प्रतिवेदन किन आएको छैन, त्यसमा राज्य संलग्न छ त्यो चैत 15 को घटनामा होइन। सम्भवतः त्यसमा काहीँ सेनाको पनि त्यो संलग्नता देखिएको होला, वाइसिएलको पनि संलग्नता देखिएको होला। जस्तो त्यो सन्चोको उद्योग जलाउने कुरामा त वाइसिएल नै पक्राउ पऱ्यो नि, यो घटना उनीहरूले त्यति बेलै गराउन खोजेका थिए भदौ 23 र 24 को। अब तपाईँलाई यो भन्नुहोस्, जस्तो राजाले 24 गते किन लिनु भएन? यदि राजाले 24 गते त्यो जिम्मा लिएको भए, तपाईँहरूले यो कुरा बुझिराख्नुहोस् है, यहाँ कति ठुलो षड्यन्त्र छ, त्यो जिम्मा लिएको भए यो सारा सिंहदरबार जलाउनेदेखि लिएर सबै के भन्दा राजामाथि चाहिँ दोष थोपर्ने थियो, जसरी दरबार हत्याकाण्डको प्रोपागन्डा गरियो, होइन। अब अहिले ओली, खापुङ र तपाईँको के भन्दाखेरि रमेश लेखक अब त्यही प्रोपागन्डामा पर्नुभयो उहाँ, होइन। तर त्यो के भन्दा आफैले खनेको खाडलमा हो, किनभने उहाँहरूले कहिले पनि मदन भण्डारी तपाईँको चाहिँ हत्याकाण्डको अन्तर्राष्ट्रिय, हामीले भनेका हौँ अन्तर्राष्ट्रिय आयोग बनाउन, यसलाई दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको सन्दर्भमा अन्तर्राष्ट्रिय आयोग बनाऊ, छानबिन समिति अन्तर्राष्ट्रिय बनाऊ, त्यसमा चीन र रुसलाई पनि सहभागी गरेर बनाऊ। त्यो कुरा उहाँहरूले कहिले पनि के भन्दा स्वीकार्नु भएन, कहिले सुन्नु भएन उहाँहरूले त्यो कुरा। किन भन्दा उनीहरू आफै पनि प्रायोजित थिए क्या। जस्तो अब ओलीको उदय मदन हत्याकाण्डपछि भएको छ, शेरबहादुरको तपाईँको पुरस्कृत मदन हत्याकाण्डपछि उहाँ पुरस्कृत हुँदै आउनु भएको छ, माधव नेपालको उदय मदन हत्यापछि भएको छ, होइन। सेना दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सेनापतिकै चेन अफ कमान्डमै यो सेनाको चाहिँ चेन अफ कमान्ड त्योभन्दा बढी चेन्ज भएको छैन। वास्तवमा दरबार हत्याकाण्डपछि त्यति बेला सुरक्षा गर्न नसक्नेहरूलाई त कारवाही हुनुपर्ने हो नि, होइन। कसैले पनि कारवाही गरिएन, त्यसको निरन्तरतामा आएको छ नि यो। भनिसकेपछि अब यो त सेनाले दिएको रिपोर्ट पत्याएर राजाले राष्ट्रिय सहमति भन्दा भन्दै चुनावमा जानेहरू पो बेकुफ हुन् त, होइन। भनिसकेपछि यिनीहरू बेकुफ भन्ने। अब एकातर्फ ओली के भन्दै हिँडेका छन् भने मलाई सेनाले चाहिँ के भन्दा बन्दुक तेर्साएर राजीनामा गरायो भने अनि त्यस सेनाको प्रतिवेदन पत्याएर चुनावमा जाने केपी ओली आफै बेकुफ हुन्, है। अब म गगन थापालाई त भन्दिनँ, बिचरा उनी जागिर खाए मान्छेलाई किन बेकुफ भनेर, तर प्रचण्ड त बेकुफ हुन् नि त। यति लामो समय पुरानो उसबाट आएको मान्छे बेकुफ हो। अब परिस्थिति कस्तो हुन्छ भने अब यो हेर्नुहोस्, तपाईँहरूले स्थानीय निर्वाचनसम्म यसरी लोकप्रिय बनाएर लैजान्छन् यो बालेनको गभर्मेन्टलाई, होइन, यस्तो लोकप्रिय बनाएर लैजान्छन्। अब आउने स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले क्यान्डिडेट पनि पाउने छैनन्, उम्मेदवार पनि नपाउने अवस्था सिर्जना गर्ने छ। उनीहरूले सबै क्षेत्रमा करिब राप्रपाको कन्डिसन, होइन, जस्तो 46 सालभन्दा अगाडिका पञ्च पृष्ठभूमिका नेताहरूले पार्टी खोले, लोकेन्द्र बहादुर र सूर्यबहादुर थापाले। 49 सालको स्थानीय निर्वाचनमा आउँदा कुनै पनि गाउँमा ती पञ्चहरू रहेनन् नि, उम्मेदवारै पाएनन्, क्यान्डिडेटै पाएन राप्रपाले। ठिक त्यही कन्डिसन काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको हुँदैछ। योभन्दा अहिले फेरि उहाँहरूलाई अब यो पत्यार चाहिँ नलाग्ला, होइन। यो सिचुएसन कसले भन्दा उहाँहरूले नै ल्याएको सिचुएसन, होइन। यो सिचुएसन आजको अवस्था उहाँहरूले नै ल्याएको अवस्था हो। त्यसैले यदि उहाँहरूले नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर गएको भए त्यसले सन्तुलन कायम गर्थ्यो, त्यसले सुरक्षा निकायलाई पनि सन्तुलन गर्थ्यो, त्यसले भू राजनीतिक सन्तुलन पनि कायम गर्थ्यो, पार्टीहरूको अस्तित्व पनि त्यहाँनिर थियो, होइन। र अब बन्ने सरकार भनेको एक प्रकारको यो जस्तो यो निर्वाचन के हो भने यो प्रजातान्त्रिक कु हो, यो राम्रो गरी बुझ्नुहोस्, यो प्रजातान्त्रिक कु हो निर्वाचन भने अब बन्ने सरकार भनेको प्रजातान्त्रिक तानाशाह हो, होइन। अब बन्ने सरकार भनेको प्रजातान्त्रिक तानाशाह हो। अब त्यसले जस्तो 24 गते राजाले किन अस्वीकार गर्नुभयो, होइन, त्यो सम्पूर्ण दोष राजालाई लगाएर 6 महिनामा हिँड्न गराइन्थ्यो राजा।
हिँड्ने कसले गरायो तपाईँको? जस्तो त्यही गराइयो भने 58 जेठ 19 मा दरबार हत्याकाण्ड भयो। अब जस्तो भदौ र 23 र 24 मा जेनजी आन्दोलन भयो होइन, त्यो जेनजी आन्दोलनमा सिंहदरबार, सर्वोच्च अदालत, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यो भवन मात्रै होइन, त्यो राज्य जलाइयो, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जलाइयो। 58 जेठ 19 मा मुलुकको हेड अफ the स्टेटको हत्या गरियो, हत्या भयो। भदौ 23 र 24 मा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जलाइयो, राज्य जलाइयो। त्यति बेला हेड अफ the स्टेटको हत्या गरियो 58 जेठ 19 मा होइन। मैले यो घटना यसो यो मैले घटना र कसरी तुलना गरेको भन्ने कुरा यो तपाईँहरूले बुझ्नु जरुरी छ। त्यति बेला कुनै पनि सुरक्षाकर्मीहरूलाई कारवाही गरिएन है, कारवाही गरिएन र एकोहोरो त्यो हत्याको सबै दोषभरि तत्कालीन युवराज दिपेन्द्र र पूर्व अधिराज कुमार ज्ञानेन्द्र शाहमाथि लगाइयो र सम्पूर्ण सुरक्षाकर्मीले बचाइयो। र अहिलेको कार्की आयोग प्रतिवेदन पनि ठिक त्यही किसिमले यसको पछाडिका यो घटना घटाउने पछाडिको सबै तपाईँको के भन्दा षड्यन्त्रलाई ढाकछोप गरेर त्यही दरबार हत्याकाण्डको प्रतिवेदन जस्तै एक किसिमको प्रतिवेदन चाहिँ यो आयो। ठ्याक्कै त्यही हो, मोडालिटी एउटै। अब यो 24 गते राजाले यदि स्वीकारेको भए के हुन्थ्यो भन्दा जसरी दरबार हत्याकाण्ड जुन शक्ति केन्द्रले गरायो नि उसले त्यसलाई जसरी पारिवारिकरण गरेर दानवीकरण गर्यो नि राजालाई, त्यही किसिमले राजालाई दानवीकरण गरिन्थ्यो होइन। त्यो चैत 15 गते राजालाई अशरफ घानी दलाई लामाको रूपमा त्यो षड्यन्त्रपूर्वक षड्यन्त्र रचेर त्यो अशरफ घानी दलाई लामा बनाउन नसकेकोले यदि 24 गते राजाले राष्ट्रिय सहमति बिना म अब हुँदिन भनेर उहाँले जुन कुरा 23 र 24 पछिको अब राज संस्था पुनर्स्थापनाको प्रस्ताव उहाँले अस्वीकार गर्नुभयो, त्यो स्वीकार गरेको भए मुलुकमा प्रतिगमनको हावा खडा गरेर राजालाई एक वर्षभित्र देश छोड्ने अवस्थामा पुर्याइन्थ्यो र यो सम्पूर्ण अपराध के भन्दा राजालाई बोकाइन्थ्यो। त्यो षड्यन्त्र अन्तर्गत आएको हुनाले उहाँले त्यसलाई अस्वीकार गर्नु, उहाँले त्यो अस्वीकार गर्नुभयो भनेपछि त्यो कुरा त दलहरूले बुझ्नु पर्थ्यो नि, त्यो त काङ्ग्रेस, एमाले, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले त बुझ्नु पर्थ्यो। स्वयं माधव नेपालजीले त तपाईँले आफैले आर्टिकल लेख्नु भएको छ होइन, राजाले राष्ट्रिय सहमति बिना अस्वीकार गरेको भनेर तपाईँले आफैले लेख्नु भएको छ। यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको अनलाइनमै पत्रिकामै आएको छ तपाईँको भनेपछि कमसेकम तपाईँले त यो यति कुरा त बुझ्नु पर्छ नि। अब अहिले त तपाईँ मदन भण्डारी मार्दाको समयको त होइन, 45 सालमा आजभन्दा तपाईँ भन्नुहोस् 37 वर्ष पूर्व होइन, आजभन्दा 37 वर्ष पूर्व कति हुनुहुन्थ्यो? यो अहिलेकै बालन शाहको उमेरमा हुनुहुँदो हो तपाईँ होइन, अहिलेकै बालन शाहको उमेर त हुँदो हो। तपाईँले इन्डियनले हतियार दिन्छ राजा फाल्न के भन्दाखेरि आन्दोलन गरौँ भनेर तत्कालीन 45 सालको मालेको च्यासलको बैठकमा सलिम मिया अन्सारीले ल्याएको प्रस्तावलाई समर्थन गर्दा तपाईँ यही बालनकै उमेरको हुनुहुन्थ्यो, 35-36 वर्षको माधवजी। तपाईँ त अहिले 82 सालमा आउँदाखेरि त कमसेकम उमेर सबै कुराले परिपक्व हो नि त, बुझ्नु पर्थ्यो नि त तपाईँले राजाले किन अस्वीकार गर्नुभयो, हामी यो निर्वाचनमा जाँदाखेरिको परिणाम के आउँछ होइन, यो 23 र 24 को घटना कसरी भयो होइन, त्यो उही उत्तर कोरिया र अमेरिकाको वार्ता मैले गराएँ भने जस्तो यो व्यवस्था मैले बचाएँ भन्दै हिँड्ने तपाईँ जस्तो पटमूर्ख, प्रचण्ड जस्तो पटमूर्ख होइन, ओली जस्तो पटमूर्ख है, बिचरा यो गगन थापालाई त के भन्नु, यो एउटा प्रयोग भएको पात्रको विषयमा त होइन, यो के भन्दा गगन बिचरा उसले त कति बुझेका छन्, यो गगन विश्वप्रकाश भन्नेले त कति के बुझेका छन् र। कमसेकम शेरबहादुरजीसम्म त अब प्रयोग हुनुभयो, उचालिनुभयो, पछारिनुभयो, उहाँले कुरा बुझ्नु भएको होला होइन। यो गगन थापा विश्वप्रकाश भन्नेहरूले त के कुरा बुझ्नु, यिनले के राजनीति बुझेका छन् होइन। यो भिडमा आएका सेलिब्रेटीहरू, सेलिब्रेटी स्टेटम्यानसिप र सेलिब्रेटी पोलिटिक्स फरक हो क्या है। त्यसले मुलुक चलाउनको निमित्त स्टेटम्यानसिप चाहिन्छ, सेलिब्रेटीले चल्दैन। अब प्रचण्ड भन्ने बेकुफ, यो आफ्नै छोराको पोस्टमार्टम गर्न नसकेको यो बेकुफले त रुकुममा के बोल्यो भने राजाको 7 गतेको सम्बोधन आइसकेपछि कुनै कुनै यहाँ इतिहासले किनारा लगाएका पात्रहरूले यहाँ राष्ट्रिय सहमति बिनाको निर्वाचनले निकास दिँदैन भन्दैछन् भन्न होइन। यो कास्कीतिरको जैसी होइन, यो कास्कीका जैसी भनेको पहिलेदेखि नै त्यो नेपाल एकीकरणको उसमा पनि लोलोपोतो भन्छन् नि, कास्कीलीहरूको हो। कास्की गोर्खातिरका जैसी भनेको यो एकदमै काम नलाग्ने मानिन्छ। अब उसलाई त लगाइदिएर 54 सिट जित्छस् भनेर होइन। आफ्नो छोराको पोस्टमार्टम गर्न नसकेको स्वयं, फेरि अहिले त एउटै पार्टी छ माधव नेपाल र उनको, स्वयं माधव नेपालले सार्वजनिक गरेका छन् 24 गते राजा हुन अस्वीकार गरेको कुरा होइन। अनि भन्छ इतिहासले किनारा लगाएको भनेर चाहिँ एकदम के के नै उसले ल्याएको जस्तो है होइन। जसले हिजो प्रचण्ड बनाएको थियो नि उसैले आज बालेन शाह बनायो, जसले हिजो ओली बनाएको थियो नि होइन, मदन भण्डारी सिद्ध्याएर जसले हिजो ओली र माधव नेपाल बनाएको थियो उसले आज बालेन शाह बनायो। स्टेट कुरा यही हो, जसले हिजो प्रचण्ड बनायो, बाबुराम बनायो होइन, जसले हिजो केपी ओली बनायो, माधव नेपाल बनायो, आज उसले बालेन शाह बनायो। तर त्यति बेला फ्रन्टमा इन्डियनहरू थिए, यति बेला फ्रन्टमा वेस्टर्नहरू छन्, त्यति हो फरक होइन। जस्तो हिजो प्रचण्ड बनाउँदा, हिजो बाबुराम बनाउँदा, हिजो माधव नेपाल बनाउँदा अथवा हिजो ओलीहरू बनाउँदा फ्रन्ट इन्डियन थिए, यति बेला फ्रन्ट वेस्टर्न छ, त्यो प्लेटफर्ममा बालेन शाहहरू आए होइन। त्यसले अबको स्थिति के हो भन्दाखेरि अब स्थानीय निर्वाचनसम्म एकदमै लोकप्रिय बनाएर जान्छ यो। तपाईँहरू चाहिँ नि उनीहरू एकदमै लोकप्रिय हुन्छ। अब यो तपाईँको चाहिँ के भन्दा यहाँ बालेन शाहको कसैले आलोचना गर्यो भने तपाईँले त्यो थामिसक्नु हुँदैन है, किन बालेन शाहलाई नयाँ पद्मरत्नको मोडलमा ल्याइएको छ। पद्मरत्न तुलाधरलाई जसरी ल्याइयो नि जनपक्षीय क्यान्डिडेटको रूपमा होइन, जसरी बाबुरामलाई बोटअप गरेको यस्तो उस्तो भनेर सेलिब्रिटी बनाएर ल्याइयो नि माओवादी हिंसा यहाँ फैलाउनका निमित्त, त्यस किसिमले ल्याइयो। र अब स्थानीय निर्वाचनमा कुनै क्यान्डिडेट हुँदैन। अब बाद तपाईँको यसो सहरी क्षेत्रमा क्यान्डिडेट होला नि, जस्तो राप्रपाले पनि क्यान्डिडेट त उठाएकै हुन्छ नि। राप्रपाको कन्डिसन हो काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको। अब यहाँ एक थरी आरएसएसका तपाईँको के भन्दा मानसिक गुलामहरू छन्, मैले त्यस्तालाई मानसिक गुलाम भन्ने गर्छु। अब यो निर्वाचनले कम्युनिस्टको बन्ध्याकरण गर्यो, यो गर्यो, ऊ गर्यो, अब काङ्ग्रेस पुनर्जागरण हुन्छ भन्दा शून्य हुन्छ। अब यो बुझिराख्नुहोस् है। र अब यो आजको स्थिति कसले ल्याएको भन्दा यो आजको स्थिति पुराना दल र दिल्ली र बेजिङले ल्याएको अवस्था पनि हो। पुराना दल दिल्ली र बेजिङको यो अकर्मण्यताको परिणाम पनि हो। र सम्भवतः यो स्थानीय निर्वाचनसम्म अत्यन्तै लोकप्रिय भएर जान्छ र स्थानीय निर्वाचनमा यो सबै पुरानो पार्टीहरू साफ गरिसकेपछि बल्ल यसले अर्को रूप लिएला होइन। त्यसले गर्दा अब तपाईँको चाहिँ आम पुराना दलहरूले यदि नेपाल एकीकरणको जग पृथ्वी पत्र उनीहरूले चाहिँ वैदिक समाजवादी धाराले पक्रेनन् भने, होइन, जस्तो यो कङ्ग्रेस, यो आरएसएस जस्तो राप्रपाहरू यो आरएसएसकरण भएर जान खोज्दाको परिणाम हो आजको अवस्था। यदि उनीहरूले एकीकरणको लिगेसी पृथ्वी पत्र वैदिक समाजवादी धारालाई पक्रन सकेनन् भने, अब यहाँ इक्जाम्पल दिँदा प्रजा परिषदको दिन्छन्, होइन। प्रजा परिषद त एउटा देशभक्त पार्टी थियो, राष्ट्रवादी पार्टी थियो, एउटा नेसनलिस्ट पार्टी थियो। जस्तो आधुनिक नेपालको सम्बन्ध चीन रुस लगायत अन्तर्राष्ट्रिय सम्बन्ध जो विस्तार गर्ने पनि प्रजा परिषदकै नेता टङ्कप्रसाद आचार्यले गर्नुभएको हो यो, होइन। यो त अब जेलेन्स्की मोडालिटीको भएको हुनाले यहाँ सबैले बिपी बिपी भन्छन्, होइन। यो टङ्कप्रसाद आचार्यको धेरै ठुलो भूमिका छ नेपालको इतिहासमा, आधुनिक इतिहासमा। जस्तो इक्जाम्पल दिँदा यहाँ प्रजा परिषद होलास् भन्छन् नि त। अब प्रजा परिषद हुने समय अब कङ्ग्रेस त समाप्त हुन्छ नै, कङ्ग्रेस अब रहँदैन। यसमा अब ढुक्काउनु यो अहिले तपाईँको के भन्दा अहिले यो 38 सिट छ। अब तपाईँको यहाँको लेफ्टिस्ट पनि के हो भन्दा जसरी सी जिनपिङले कन्फ्युसियस बोके, पुटिनले स्लाभ सभ्यता बोके, त्यस किसिमले नेपाल एकीकरणको लिगेसीको एजेन्डा यहाँका कम्युनिस्टहरूले बोक्न सकेनन् भने, होइन, केशरजङ रायमाझी या मनमोहन अधिकारी लाइनको एजेन्डा बोक्न सकेनन् भने यहाँका कम्युनिस्टहरू पनि सफाया नै हो, होइन। जस्तो यहाँको काङ्ग्रेस कम्युनिस्ट दुइटै सफाया, दुइटै सफाया हुन्छ। र मलाई लाग्छ भोलि रासोपाको ठाउँमा अर्को नयाँ आउला, राप्रपा यो सबै सफाया नै हो। त्यसले यो परिणाम, आजको परिणाम कसले ल्याएको भन्दाखेरि यिनीहरूले नै ल्याएको। अब कार्की आयोगको प्रतिवेदन बाहिर आइसकेको छ। सम्भवतः मलाई लाग्छ अब यो प्रतिवेदन पुराना दल लक्षितै छ, त्यति बेलाका सत्तारूढ दल लक्षित छ। अब सत्तारूढ दल लक्षित छ, अब उनीहरू केन्द्रित कारवाही हुन्छ यो, होइन। अब उनीहरू केन्द्रित यो मलाई लाग्छ यो कारवाही हुन्छ। त्यसले सेनाको कुरा विश्वास गरेर, होइन, यो थाहा थिएन केपी ओलीलाई, होइन, सेनाले कसरी मदन भण्डारी सिद्धिया भन्ने कुरा केपी ओलीलाई थाहा थिएन। त्यो माछा मार्दै गरेको युवकको अन्तर्वार्ता त उहाँले हेर्नुभएकै होला, त्यो पनि सरकारी समाचारमा आएको छ। उताबाट सेनाका 4 जना जवानहरू आएका थिए, मदन भण्डारीको लास बगाउनु खोजे, होइन, यो त कुनै मधेसीको लास जस्तो छ, बगाइदियो भन्दा होइन होइन यो भनेर हामी 5 जना माछा मार्ने हामी युवाहरूले त्यो लास बगाउन दिएनौँ भनेर त्यो अन्तर्वार्तै छ। थाहा खबर पछि थाहा खबरले पनि उ गरेको छ, मैले प्रिन्टै गरेर राखेको छु त्यो, होइन। पछि मेरो एउटा ताजा नेपाल.कमको आर्टिकललाई लिएर जङ्गी अड्डाले जो पत्र काट्यो, ताजा खबर साप्ताहिक ताजा नेपाल.कमलाई पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदा मैले त्यसको त्यो आर्टिकलको जवाब दिने क्रममा त्यो फोटोकपी गरेर जङ्गी अड्डामा पठाएको छु मैले त्यहीँबाट, होइन। त्यो जङ्गी अड्डाका साथीहरूले हेर्नु होला, होइन, फोटोकपी राखेर पठाएको छ त्यो, तपाईँहरूलाई प्रिन्ट गरेर पठाएको छ त्यो। भनेपछि त्यो सेनाले मदन भण्डारीको लास किन बगाउनु खोज्यो? यो ओलीजीलाई हेक्का थिएन त्यो। तपाईँ त ठुलो गणतन्त्रवादी बनेको एउटा, फेरि यो केपी ओली झापा आन्दोलनको पनि होइन कि, यो वास्तवमा धर्मप्रसाद ढकालको हत्याकै मुद्दामा हो गएको। राजाले माफी दिएर निस्क्या 44 सालमा, होइन। अब ठुलो गणतन्त्रवादी बनेको, ओहो यो हामीले ढङ्ग पुर्याएको भए गणतन्त्र त दरबार हत्याकाण्डपछि नै आउँथ्यो भन्दा चाहिँ के भन्दा हिँडेको यो, होइन, यो बेकुफ, बेकुफ नम्बर 1 भनेपछि अब राजालाई त तपाईँको झन् धोका दिएको सेनाले। राजा भनेको त एकीकरणको लिगेसी हो नि, यो सेनाको संस्थापक पनि हो क्या। जस्तो पृथ्वीनारायण शाह त्यो यो सेनाको संस्थापक पनि त हो नि, एकीकरणको लिगेसी हो, गोर्खाली सेनाको लिगेसी, होइन। अब एकीकरणको लिगेसीलाई त धोका दिएको सेनाले झापामा धर्मप्रसाद ढकाल मारेर जेल परेको केपी ओली, होइन। अब तपाईँको चाहिँ के भन्दा चर्चको पैसा लिएर मान्छे काट्दै त्यसलाई चाहिँ के भन्दा राजनीतिक आवरणमा आएको प्रचण्ड, होइन। अब यो अमेरिकन युथ काउन्सिलदेखि अब सेनाको को को हो नि यो गगन थापा सेकेन्ड लेफ्टिनेन्ट भएको छन् कि मेजर भएको छन् कि, मलाई त एकजना साथीले मेजर पनि भएको छैनन् भन्थे, होइन। अब तपाईँको चाहिँ के भन्दा गगन थापालाई एकीकरणको लिगेसी तपाईँको चाहिँ के भन्दा राजालाई नै सुरक्षा नगरेको सेनाले, होइन। अब एउटा राजालाई सुरक्षा नै गरेन, अनि अर्को उत्तराधिकारीको रूपमा राजा त हुनुभयो, सबै अपराधभरि उहाँलाई बोकाइदिएर अनि उहाँको पनि ठिकै हो, शेरबहादुरले चुनाव गराउन सकेका थिएनन्, अब राजाले संसद भङ्ग गरेका त होइन। होइन, यहाँ अब माघ 19 को कु भनेर लेखिदिन्छ कि पत्रकारले, खान्छ के, होइन। एउटाले त माघ 19 को महाभारत भनेर लेख्यो, त्यो त राजाले संसद भङ्ग गरेका त होइन, संसद भङ्ग त के भन्दा शेरबहादुरले गरेको, राजाले त 3 वर्षभित्र निर्वाचन गर्ने भनेर लिएको कुरा हो। जस्तो 17 को राजा महेन्द्रले संसदै भङ्ग गर्नुभयो, राजा ज्ञानेन्द्रले त संसद भङ्ग त गर्नुभयो होइन, होइन। तर अब माघ 19 को महाभारत, माघ 19 को कु, यहाँको तपाईँको पत्रकारिता। अब ठिक छ महाराज भन्यो सेनाले, उहाँ चुनाव गराउन लाग्नुभयो, त्यो चुनाव बहिष्कार गर्ने यिनी दलहरू, यो चुनावमा जाने यिनी दलहरू, तपाईँ भन्नुहोस्, होइन। अब आन्दोलन उठ्यो, अब सब ठिक छ महाराज भने जब आन्दोलनले कर्फ्यू तोड्यो, एकदम आन्दोलन चर्केर गइसकेपछि सेनाले सक्दिनँ भन्यो, राजालाई नारायण हिटीबाट हिँडालियो। भनेपछि त्यो राजालाई पनि धोका दिएको सेना, एउटा राजाको रक्षै नगरेको सेना, आज पनि दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भनेर प्रज्वल शमशेरले दिएको अन्तर्वार्ता पटक पटक छ। तपाईँको उनी पछिल्लो पटक पनि जीवराम भण्डारीलाई आएर त्यो अन्तर्वार्ता दिएका छन् भनेपछि अब तपाईँको चाहिँ यो सेनाको सूचनामा विश्वास परेर गएका दलहरू तपाईँहरू समाप्ति हो भने, होइन, स्वाभाविक हो, यो समाप्ति हो। अब जो नयाँको आगमन भएको छ, अब जो पुराना र नयाँ बिचको अब कम्पेरिजन छ, जस्तो हाम्रो लागि त नयाँ र पुरानामा के फरक हो? पुरानो पनि एजेन्डामा होइन, नयाँ पनि एजेन्डामा होइन, होइन। आम नेपालीको लागि पुराना दल र नयाँ दलमा तात्विक भिन्नता छैन भनिसकेपछि अब सम्बन्धित शक्ति केन्द्रले पुरानोको ठाउँमा नयाँ ल्यायो र यो अझै लोकप्रिय बनाएर लैजान्छन्। लोकप्रिय बनाएर लगिसकेपछि स्थानीय निर्वाचनमा जब पुराना पार्टीहरू पुरै साफ हुन्छन् त्यसपछि बल्ल फेरि अर्को प्रक्रियातिर जान सक्छ। त्यसले अब पुराना पार्टीहरूले अझै पनि समीक्षा उनीहरूले गरेर हिजोको गल्ती करेक्सन गर्ने कुरामा मोर्चा बन्दियो। अब त सिङ्गल त अस्तित्व सकियो, कमसेकम काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीले मोर्चाबन्दी गरेर हिजोको करेक्सन गर्ने कुरातर्फ गयो भने काहीँ न काहीँ रहला। अब हिजोकै अवस्थामा त रहँदैनन्, होइन। अब होइन, यो गणतन्त्र हामीले ल्याएको, यो परिवर्तन हामीले ल्याएको, यो अब यस्ता जार्गनतिर जाँदाखेरि अब करिब करिब राप्रपाकै कन्डिसन हो। त्यसैले हामीले यसलाई हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। र आजको यो अवस्था जो हो यो के भन्दा दिल्ली र बेजिङको कारण पनि आएको हो, होइन। यो किन भन्दा दिल्ली र बेजिङले निम्त्याएको यो परिणाम पनि हो। त्यसले यहाँनिर सेनालाई दोष दिनुको कुनै ऊ छैन है। अब किन भन्दा त्यो सेनाको कुरा पत्याउने पो बेकुफ हो नि त, होइन। जसले एकीकरणको लिगेसी त रक्षा गरेका छैन उसलाई त धोका दियो भनेपछि अब तपाईँको झन् धर्मप्रसाद ढकाल मारेर आएको ओली, मुक्तिनाथ अधिकारी, नारायण प्रसाद पोखरेलहरू मारेर आएका प्रचण्ड बाबुरामहरू, होइन। अब यो केही न केहीको कलेजमा ढुङ्गा हान्दै आएको चाहिँ तपाईँको चाहिँ गगनेलाई उनीहरूले चाहिँ सही सूचना दिन्छन् त, होइन। यस्तो सूचनामा विश्वास गर्नेहरू पो बेकुफ हुन्छ।
त्यसकारण पुराना दलहरूले समीक्षा गर्ने कि नगर्ने? यो वामपन्थी एकता सेकता यसको कुनै औचित्य छैन। यो एकदम क्लियर हुनुहोस्, तपाईँको कङ्ग्रेस यो समाप्त भयो होइन। वामपन्थीको बरु यही हो धरातल होइन, वामपन्थीको बरु धरातल यही हो। किन वामपन्थीभित्रको वेस्टर्न पो कट भयो त, वेस्टर्न उनीहरूले लगे निलो क्रान्तिमा, अरू कुरा त धरातल त यही हो। त्यसले अब पुराना दलहरूको स्थिति भनेको वास्तविक प्रजा परिषद बन्ने नै हो होइन। र त्यसले हामीले पृथ्वी पथकै जगमा अब कति दिन चलाउँदो रहेछ सेनाले, बालन शाहहरू अगाडि सारेर त्यो त हेरिराखौँ हामीले पनि। र यो दिल्ली र बेजिङ पनि कति दिन तपाईँको अब खेल्दा रहेछन् होइन। वाच एन्ड सी, गल्ती करेक्सन गरेर दिल्ली बेजिङदेखि तपाईँको नेपालको जङ्गी अड्डा हामीले हिजोको गल्ती करेक्सन नगर्ने र तपाईँको यस्तै तपाईँको पात्रबाट कति दिन चल्छ त्यो पनि हेरौँ न। किन भन्दा सेलिब्रिटी र स्टेटम्यानसिप फरक हो। धन्यवाद।